Till I get up, time is.
ल है गाइस, आज चाहिँ यसो घुमफिरको लागि चट्ट गिलफोर्ड भन्ने ठाउँ आइएको छ। अब के कस्तो हुन्छ तपाईँहरूलाई म गिलफोर्डको दृश्यहरू देखाउँछु चट्ट पारेर। अनुहारले पनि लास्टै भाउ खोज्न थाल्यो लडेर हेर। ल है गाइस, अब यो अन्डरग्राउन्ड हुँदै आइस के हिँड यो केटाहरू बबाल हिँडिदिरहेको छ त यार। जबरजस्ती हात उठाएको हो कि त्यस्तै छ हौ ज्यान। ल।
ठुलो देखिन्छ ठुलो देखिन्छ मान्छे।
ल अब सट्ट गिलफोर्ड भन्ने ठाउँमा आइयो। यहाँ आएपछि म मिठा मिठा रमाइला रमाइला ठाउँहरू देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ हामी टक्क यो गिलफोर्ड भन्ने ठाउँमा चाहिँ घुम्न आइएको छ होइन। अहिले तपाईँहरूलाई अहिले रमाइला रमाइला दृश्य, के भन्नु, ब्रान्डेड ब्रान्डेड चिजहरू देखाउँछु। मजाले गइरहेछ है युगल जोडी हाँस जस्तो सर। पहिला पहिला चाहिँ प्रेममा धोका खानेहरू यहाँदेखि हाम फालेर मरेको इतिहास पनि छ है गाइज। यहाँ धेर घोप्टिएर हेर्नु नि हुन्न, से लाग्छ तान्छ के। अब गाइज चट्ट हामी चाहिँ फुलबारी त्यहाँ जाने हो। फुलै फुलको बगैँचामा मेरी माया भन्ने टाइपले सर्र जाने हो मान्छेको भिडमा। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिडभन्दा धेरै पर फर्कन चाहन्छु आफ्नै घर, लैजा रे। कालो कालो चुल्ठो। हाँस्दै पुरा क्यामेरा देखेर झन् हाँस्दै के हेरेर जान्छ। खतरै लगेर देखेको छ नि। कतिवटा खतरा ल कति सब्सक्राइब भएको होला च्यानल भनेर मान्छेले सोचिराखेको रहेछ। आफ्नो त भर्खर सुरुवात हो, केटा हो। मान्छेहरूले चाहिँ ल खतरा भ्लगरै ठानेछ मलाई यस्तो क्यामेरा तेर्साइदिँदा मुसु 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 हाँसी झै गर्छ। ल गाइस हेर्नुहोस् है, यो गिलफोर्ड भन्ने ठाउँ चाहिँ दामी छ, एकदम सफा पनि छ होइन। यसो भाइब्स दामी नै आउँछ यहाँ। यसो तनाव सनाव छ भने चट्ट पारेर शान्त हुन्छ। थोरै अल्ट्रासोटभन्दा चाहिँ टाढा पर्छ, अलिक अल्ट्रासोटभन्दा ठुलो एरिया हो। यहाँ चाहिँ मेकअपको सामान हेर्नुलाई मजाले यहाँ। हेर्नुहोस् ल, आनन्द हुन्छ। मान्छेको चहलपहल धेरै नै हुन्छ यहाँ। विशेष यहाँ चाहिँ सपिङको लागि मान्छेहरू धेरै आउने गर्छन् होइन। यो राम्रो राम्रै सामानहरू पाउँछ यो ठाउँमा, त्यो भएर पनि हो चट्टसँगले। हेर्नु होला चट्ट। आयो यत्रो सबै घुमिएन नि त यहाँतिर, विशेष कामले आयो भने सट्ट गइहालिन्थ्यो।
भोटेहरू चाहिँ यहीँभित्र छ।
हँ?
भोटेहरू।
ए ल गाइस त्यहाँ माथि जाउँ।
उता त्यो कैदीहरूलाई राख्ने ठाउँ उयो।
यो
कैदीहरू राख्ने ठाउँ उता कोठै छ एउटा।
यहाँदेखि पनि अलिकति भित्र म दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु।
चाहिँ ए यस्तो रहेछ, हेर्नुहोस् ल। सट्ट हेऱ्यो त नि,
बिस्तारै बिस्तारै घुमाएको यस्तो अल्छी गरिहाल्छ त्यसरी
खिचिराख्न तेरोदेखि पनि भरे दामी कहाँदेखि हुन्छ त्यहाँदेखि चट्ट मिलाएर राख्ने हो।
अनि मेरो ब्याट्री सक्यो बिस्तारै खिच्ने क्या सर।
ल है गाइस हेर्नुहोस् है, फुलबारी चट्ट यस्तो दामी छ। चट्ट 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 हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, चट्ट यस्तो दामी छ। यो बगैँचा चाहिँ के भन्दै थियो अघि उहाँ व्यक्तिले?
यही हो धरानमा हर्क साम्पाङको भिजन भनेको चाहिँ यस्तै बनाउने सबैले साथ दिउँ उहाँलाई है, त्योभन्दा राम्रो
हो, हर्क साम्पाङको भिजन भनेको चाहिँ यस्तो रहेछ है। यो फुलबारी ठक्क यताउति। ल हेर्नुहोस् है, एकदमै रमाइलो दृश्य छ, फुलै फुल है। मलाई लाग्छ नेपालमा पनि प्रकृतिले नै सुन्दर बनाएको ठाउँहरू चाहिँ यस्तो चाहिँ धेरै छ है। त्यसमा लगभग राम्रो मान्छेको हातमा पऱ्यो भने अवश्य दामी हुन्छ होला। अनि त्यसमा चाहिँ च्याट्टै चट्ट राम्रो मान्छेको हातमा हाम्रो देश पऱ्यो यो ठाउँभन्दा अझै उत्कृष्ट बन्थ्यो होला, किनभने प्रकृतिले पनि धेरै दामी दामी ठाउँहरू देख्छ नि त नेपालमा। त्यसरी सुन्दर सुन्दर फुलहरूले सजाउन मात्रै नसकेको अवस्था छ। सायद हर्क साम्पाङको हातमा पऱ्यो भने चाहिँ यस्तो बनाउन सक्छ है भनेर त्यहाँ गाइजहरूले कुरा गर्दै थियो, सायद हो जस्तो नि मलाई लाग्छ पक्का पनि। बच्चाहरू हेर्नुहोस्, अन्त मान्छे नै मान्छे हुन्छन् धेरै। बच्चाहरू हेर्नुहोस्, यता चढ्न घुम्ने। यहाँदेखि हेर्नुहोस् त हो कस्तो आकर्षण देखिन्छ। सट्ट टिकटक बनाउने, भ्लग बनाउनेहरूले सट्ट छ। हेर्नुहोस् है, यहाँ माथि म गएर तपाईँहरूलाई देखाउन चाहन्छु है। गिलफोर्ड भन्ने ठाउँ है यो चाहिँ हजुर। अब हुन त विशेष अब यतै रहनुहुने नेपाली दाजुभाइ जो कोहीलाई त यहाँको बारेमा यता सबै थाहा होला, के हिँडेर देखाइराखेको छैन भनेर सोच्नुहुन्छ होला। तर हाम्रो टाढा टाढा अन्य देशमा रहनुहुने, नेपालमा रहनुहुने हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ, सम्पूर्ण दिदीबहिनी, आमा बाउ कसैलाई त थाहा नहोला नि त यहाँको बारेमा, देख्नु नभएको होला उहाँहरूलाई चाहिँ च्याट्टै कोसेली स्वरूप यहाँदेखि झट्ट बनाइँदैछ। यहाँदेखि नि स्पेसल, धेरै स्पेसल देखिन्छ। तल मेरो टोलीहरू चाहिँ त्यहाँ तल छ, हेर्नुहोस्। गाई चट्ट है, यहाँदेखि चाहिँ माथि गएर तपाईँहरूलाई देखाउने ठुलो चाहना थियो। टिकट सिस्टम रहेछ, त्यो नि टाइम हुँदो रहेछ कि, अहिले चाहिँ बन्द छ। यो चाहिँ खास होइन, यो भवनदेखि लिएर तपाईँको चट्ट तल्लो भवनसम्म त्यो एरिया सबै चाहिँ पहिला एउटै भवन थिएछ। कति सालको युद्धमा चाहिँ बम बारुद त्यस्तो त्यस्तो चिजहरूले चाहिँ विस्फोटन गराएर चाहिँ भत्किएको रहेछ। त्यस पछाडि अनि त्यस पछाडि गोलीले तोपले के केले हेर्नु नि चुक्टै चुक्टा पारेको छ। कति सालको हो सङ्कटकालमा त्यस्तो भएको रहेछ।
पाकेतिर गाडीको, मेरो गाडीको पाकेतिर।
हेर्नुहोस् मजाको छ ठाउँ। ल यो चाहिँ त्यहाँ माथि निस्किने दुलो।
खतरा छ है गल्ली।
अन्त
यहाँदेखि झन् टर्निङ गल्ली सही छ।
बबालै रहेछ नि त। यहाँ के हो पुरै पुरा बसिरहेको रहेछ। कहाँ यहाँदेखि यता हो?
राइट।
राइट।
मजै छ यहाँ।
मसिनो गजबको रहेछ। मसिनो
डेरी गल्ली भन।
केटाकेटीहरू के खाइरहेछ त्यहाँ?
खै दबाक छ होला, दबाक।
त्यही हुनसक्छ।
यस्तो अप्ठ्यारो है लुगा लगाएर हिँड्नु जुत्ताहरू।
अन्त हो पुरा गाँजा मात्रै गनाउँदो रहेछ है एरियामा चाहिँ।
त्यो ठाउँमा बानी नै हराएछ क्या।
तल अनि
गेम जस्तो छ यहाँ त। यो ठाउँ यहाँ गेम खेल्ने ठाउँ होला। खेलिरहेको रहेछ अहिले पनि।
त्यहाँ तलदेखि सट्ट आएर चाहिँ यहाँ यस्तो हुँदो रहेछ गाइज।
उसमा हिर्काउनु पर्छ जस्तो सिधै हान्नुपर्छ, सिधै हानेर लडाउनु पर्छ।
ल हेर्नुहोस् सट्ट गरेर यो कालो बुढोलाई म चट्ट खिचेर देखाउँछु, तपाईँको हेर्नुहोस्। स्याट्ट गरेर फुल पनि दामी फुलेको छ। ल हेर्नुभयो, साह्रै कडा पो रहेछ त यार बोजू त। आम्मामा बोजूले त यो पनि हिर्कायो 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 हिर्कायो। ऐस बाजेको ड्रोन छुवाएन। सट्ट अब लगभग लगभग स्याट्ट है। आजको घुमाइ यस्तै यस्तै हुन्छ हेर्नुहोस्। आनन्द छ बाजे बोजूहरूलाई, खेल्यो बस्यो रमायो। दुई दिने जिन्दगीमा जस रमाउनु पर्छ, त्यही हो गाइज। लोड सल्लाहलाई हेर्नु न, मजाले व्यवस्था गरेको हुन्छ। मान्छे चाहिँ टन्नै हुन्छ है हेर्नु है, यहाँदेखि माथि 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 मान्छेहरू चाहिँ टन्नै हुन्छ रहेछ हौ जताततै। यहाँदेखि सट्ट अघि त्यहाँ गइहाल्यो, त्यो माथि टपमा जान चाहिँ पाइएन। यता त्यहाँबाट के खाँदैछ मान्छेहरू, सट्ट हुन्छ। हेर्नुहोस् हेर्नुहोस्, दुईजना हिरोहरू खालि के को कुरा गर्दै हिँड्छ हिँड्छ। बवाल देख्छ हौ केटाहरूलाई।
कालो कालो
जुम्लिया भन्दो रहेछ नि त तिमीहरूलाई त, सबैले सोध्दै थियो मलाई, जुम्लिया हो र केटाहरू भन्दै थियो।
के कहाँ बच्चाहरू नि
चौसुरो
होइन, त्यस्तो बनाउँछ।
भाइब चाहिँ ट्याक्कै आफ्नै जिल्लाको याद दिलायो यार यो उकालोले चाहिँ। हाम्रो इलामको याद आयो धेरै। ठ्याक्क यस्तै ठाउँ त छ नि सट्ट। क्यामेरा त सही छ। पछि अब यहाँ अर्को नेक्स्ट टाइम चाहिँ यहाँदेखि एउटा लिएर जान्छु मैले भ्लगको लागि है केटा। यस गजबको छ है ठाउँ चाहिँ। ल आनन्द लाग्यो, आनन्द, धेरै आनन्द चट्टसँगले।
कुन ठाउँ जाने म यस्तो पहिले गएपछि खाना मजाले सोचेर
सोच्दै गर्दा केटा खानेकुरो कहाँ हो। ल हाम्रो टिममा अर्कोजना व्यक्ति नै सामेल भयो केटा हो।
यहाँ सर्ट प्यान्ट किनेको छ भनेको अब मैले पठाएको
सट्ट यहाँभित्र सट्ट होइन। गौतेहरू खै कहाँ गयो गयो। पारी जाने हो। हेर्नुहोस् है, धेरै रमाइलो छ। बोल्न नै अल्छी लागिरहेछ हौ, के बोल्ने के बोल्ने। कति ढिलो गर्छ हौ जाँच। छिटो आऊ न, छिटो आऊ। भोक लाग्यो गाइज, अब चट्ट खाजासाजा खाइन्छ। खाजासाजा खाएर चाहिँ चट्ट पारेर एकछिन त्यहाँ बजारतिर घुम्नुपर्छ होला, त्यसपछि लागिन्छ होला सायद। हेर्नुहोस् है, हेर्नुहोस् है, ल चट्ट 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 गुनिउँ चोलो फरिया लगाएर स्याट्टसँगले चाहिँ गाई छ हल्का। यहाँ चाहिँ है केटाहरूले चाहिँ यसो प्रोटिन खाँदैछ है।
प्री वर्कआउट हो, प्री वर्कआउट।
जुस।
ठोका।
ठोका के त ठोका। रमाइलो हुनेवाला छ। यो के अरे, यो रेस्टुरेन्टको नाम के हो?
कोरियन हो।
कोरियन हो, जेसुकै होस् कोरियन हो। यहाँ जे स्वादिलो हुन्छ टेबलमै मासु पोल्दै खाएर छ। हामीले नि खाउँ चाहिँ भनेको। बल्ल बल्ल खाजा चाहिँ बल्ल आयो कि त, नास्ता बल्ल आयो। अब खाने हो, अरू अरू आउँदैछ, मासु सासु लगायत आउँदैछ। चाउमिन साउमिन खानु पर्ला। ल है, फाइनली गाइस हामी चाहिँ अब गिलफोर्डदेखि टक्क है अलिअलि यसो घुमघाम गरियो। त्यस पछाडि चाहिँ हामी चट्ट फिर्दैछौँ। अब ल गाइस, अब हामी चाहिँ ट्रेन स्टेसनमा आइसक्यो। ट्रेन स्टेसनबाट सट्ट पारेर चढेर हामी अल्डरसट जान्छौँ। अनुहार पनि डढेर खत्तमै भइसक्यो है गाइस। ए फाइनली गाइस हामी अल्डरसट आइपुग्यो। अब सट्ट पारेर अहिलेको बच्चाहरू मर्छ होला हौ दौडेर। आयो है, आयो है, गयो है, ट्रेन गयो है, गयो।